हेलो गुड मर्निङ साथीहरू, हामी चाहिँ अहिले रगाउँमा छौँ। हिजो घरदेखि यहाँ रगाउँसम्म आयौँ, हाम्रो बास यतै भयो। आज चाहिँ यहाँबाट माथि पाटनसम्म पुग्नुपर्ने छ। अहिले 6 बजेको छ, पछि दिउँसोको त्यही 2-3 बजीतिर माथि पाटनमा पुग्छौँ होला हामी। पानी पर्ला जस्तो छ आज, बाटोमा पानी पऱ्यो भने खत्तम पार्छ, जानुपर्ने टाढा छ। ल साथीहरू, हामी चाहिँ घरदेखि हिँड्न लागेको। ल जाऊँ जाऊँ, हिँड हिँड भन बहिनीहरू।
अगाडि क्यामेराम्यान युट्युबर लागौँ।
हाम्रा दुईजना बहिनी, उहाँ दाइ हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, ऊ विमल भाइ अनि ऊ भाइ। हामी चाहिँ अब घरदेखि हिँड्न लागेको।
दाइको झोला के?
हामी हिजो आएको बाटो यही हो। ऊ तल देखेको चाहिँ काग्नी, काग्नीबाट माथि यो डाँडै डाँडा माथि आउनुपर्छ। सिमसिमे पानी परिरहेको छ, माथि हिमालमा चाहिँ हिउँ पनि परिसक्यो। त्यही भएर चाहिँ अहिले हामी रुखमुनि बसिरहेको छौँ। कस्तो भइरहेछ?
चिसो भइरहेछ लास्टै।
भारी गर्को छ। पानी परिरहेको छ साथीहरू, के गर्ने अब, पानी परे पनि जानुपर्ने हुन्छ। टाढो छ जानुपर्ने चाहिँ, आकाश पड्किरहेछ होइन भाइ। दिदी बहिनीहरू पारी जाँदैछन्। पानी नपरे भए हुन्थ्यो, छ्या यो पानी परेर झ्याउ गर्ने भयो। जति माथि गयो उति चिसो हुन्छ, पानी पऱ्यो भने झन् चिसो हुने भयो। अझै पानी पर्नु पर्ने फेरि। यस्तो छ, यहाँबाट तल लोट्यो त गयो खोलाभित्र, पुरै भिरालो छ। हामी जानुपर्ने बाटो चाहिँ यो बाटोबाट पारी डाँडाबाट भित्र जङ्गलै जङ्गल जानुपर्छ। बिस्तारै जाऊ है लोटाउला, पानी परेछ अनि चिप्ला ढुङ्गा होलान्। म त तलबाट आउँछु।
म तलबाट आउँला है, झोला ठुलो छ मेरो। म यो बाटोबाट जानु पर्ला। हैट, यहाँबाट लोटे भने त सिधै खोला। अब यहाँदेखि उता चाहिँ जङ्गलै जङ्गल छ, जङ्गलको बाटोमा हिँड्नुपर्ने हुन्छ। पानी पर्न छोडेको छैन, रोकिएको छैन। थकाइ लागिसक्यो, भोक पनि लागिसक्यो। अब यहाँ बसेर चाहिँ खाजा खाएर जानुपर्ने हुन्छ। भोक लाग्यो, खाजा खाइ जानुपर्छ ल। अब पानी के हुन्न के, भोक लागिसक्यो दिदी, अब हिँड्न नसक्ने अवस्था भइसक्यो होइन। अब यहाँ भात खाएर जाऊँ है। ल दाइ कहाँ जानुभयो? ए वाह, हाम्रो विमल भाइ, ह्यान्डसम भाइ। ल हामी चाहिँ खाजा खान लागेको, भात दिदी भात छिट्याउन लाग्नु भएको छ, छेत छेत गर्ने रे के। भात भुटी ल्याउनु भएको थियो, अब यो भात खाएर जाने हो। फ्राई राइस, हाम्रो लोकल फ्राई राइस। ल खाम खाम। नानी कहाँ लग्ने भेडा? लेख लाग्ने। ए तिमीलाई चिसो भएको छैन? सबै भेडा माथि पाटनमा लाग्ने भेडाहरू हुन्। लेकमा यार्सा गुम्बा खोज्दै भेडा पनि चराउने, यार्सा गुम्बा पनि खोज्ने, दुईटा काम।
काट्ने।
ए मासु खान मन लाग्दा, मासु खान मन लाग्दा। त नानी त पुरा कडा रहेछ नि त हाम्रो सानी नानी त है, पुरा अगाडि अगाडि भेडा थेक्दै थेक्दै जाने रहेछन्। ल त जाम गाइज, बस्यो भने चिसो हुँदो रहेछ, त्योभन्दा आफ्नो बाटो ततैहालौँ।
त्यसो भइरहेछ हाम्रो अब त्यो माटोको यात्रा हो। सरकार।
दिदी र भाइको भारी के एक्सचेन्ज भएको हो? साट्यौ?
भात खानेहरूलाई गङ्गाले नि गरे कि त्यही बेला।
ल वाह, भारी साट्यो नि त अहिले त।
पानी यस्तै हो त्यो खै खाएन म। मैले साथीलाई हो बाहिर जाउँ।
हामी चाहिँ ऊ माथि हो त्यो डाँडामा पुग्नुपर्ने हुन्छ। अहिले बिच जङ्गलमा छौँ,
कस्तै गाह्रो भइरहेछ,
गाह्रो भएको छ है।
होइन हक्लिदिनु त।
गाइज कुरे
हेलो हाई।
एकछिन विश्राम गरेको अवस्था हाम्रो झोलाहरू उता छन्। वाह, हाम्रा दिदी बहिनीहरू यहाँ फोटो खिच्न लाग्नु भएको छ। फोटो खिच्ने चाहिँ हाम्रो गङ्गा बहिनी, राम्रो निकालौँ है दिदीलाई।
क्यामेराम्यान ल ल भिडियो न अन्त नाच्ने त
ल ल ल दिदीलाई एकदम राम्रो फोटो खिचिदेऊ त बहिनी।
म ताडी ल भिडियो है। 1 2 3 start go.
हामी अहिले माझबोना पुगिसक्यौँ। यो देख्नु भएको चाहिँ माझबोना, यो ठाउँको नाम माझबोना। ल हामी चाहिँ माझबोनाबाट लाग्यौँ माटेतिर। अब खोलै खोल जानुपर्छ होइन, बिस्तारो जाऊ है, लोटाउला। नास्ता खाऊ, नास्ता। भोक लाग्यो गाइज, हामी फेरि गाउँका रोटी खान लागेको, काटे चाउचाउ अनि गाउँका रोटी तरकारी,
चाउचाउ पछि खाला कि अलिक पछि गङ्गा चाउचाउ पछि मात्रै
ल तरकारी अनि गाउँका रोटी खान लागेको।
हिजो तरकारी गाउँको हो यो, मैदाको हो होइन, मैदा
अनि हाम्रो विमल भाइले चाहिँ हाम्रो डोल्पाको तिते फापरको
गाउँको देशु।
ढेसु खाँदैछ।
अनि खै नानी देखाउ त, यो चाहिँ हाम्रो डोल्पाको है तिते फापरको रोटी, यसलाई चाहिँ हामी ढेसो भन्छौँ। यस्तो हुन्छ, चिनी हालेर बनाएको हो, एकदम मिठो छ। चिसो भयो चिसो भयो, आगो बालेर एकछिन आगो तापेर जानुपर्छ ल।
हुन्छ होला।
ल पानी पानी मुसलधारे पानी थोरै थोरै परिरहेको छ।
मेघले दिन अरे, मेघले मेघले दिन गरे।
तिम्रो हिँडिहाल्नु बस्नु झन् मेरो आउने दिनु। के छ साथीहरू, गाह्रो छ गाह्रो।
कस्तो भइरहेछ दिदी, तपाईँको अवस्था कस्तो छ?
गाह्रो भइरहेछ। तल हेर त यहाँ फुल पाउँदो रहेछ,
ए चमेली फुल
चमेली फुल पाउँदो रहेछ है।
अब थोरै छ है यहाँबाट, अब यहाँबाट त्यो तल झर्ने हो। थोरै थोरै छ माथि पुग्नुपर्ने ठाउँ चाहिँ।
बसेँ ल, मरेँ ल।
बसेन अब म
नानी ठिक छ अवस्था?
एकदम गाह्रो,
एकदम गाह्रो भयो। ल ल अब थोरै छ है, अब गन्तव्य थोरै छ हामी पुग्नुपर्ने ठाउँ चाहिँ। कस्तो छ अवस्था गाइजहरू?
एकदम
ठिक छ? लेक लाग्यो कि लागेन?
लेक लागेको छैन।
ए लेक लागेको छैन, अब थोरै छ, अब हामी पुग्नुपर्ने ठाउँ। भोक चाहिँ लागेको छैन।
भर्खर भर्खर नास्ता खाएर आएको।
ए अनि तिमी पनि आराम छौ त? ए यताबाट गङ्गा जमुना। ए ल ल अब आराम हुनु नै ठिक हो होइन। अब लेकमा बिरामी भयो भने तनाव हुन्छ। जे होस् यहाँसम्मको हाम्रो यात्रा एकदम राम्रो भयो। अब यहाँसम्मको राम्रो भयो, तर अब यहाँभन्दा माथिको अझै राम्रो होस्। अब थोरै छ पुग्नुपर्ने ठाउँ।
देखाउँ न हामी आएको बाटो, हामीले कटाएको बाटो।
हामी चाहिँ पाटनको लगभग लगभग नजिक नजिकमा पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ त्यही 20 मिनटसम्म लाग्छ होला, बाटो उकालो छ। हाम्रा दाई दिदी बहिनीहरू तल आउँदै हुनुहुन्छ। ल हामी चाहिँ फाइनल्ली माटे पाटनमा पुग्यौँ।
फाइनली गाइस
माथि पाल हालेर पनि मान्छेहरू बसिसक्नु भएको रहेछ। अनि कस्तो भयो त हाम्रो यहाँसम्मको यात्रा नानी दिदी?
राम्रै भयो, राम्रै भयो, तर लास्ट गाह्रो भयो, आगो दुख्यो। भेरी गुड। तर एकदम गुड भयो, गाह्रो भयो
ए गुड भयो, गाह्रो। अनि त्यस्तो स्वास्थ्यमा केही कमी कमजोरी त आएन नि?
भएन, केही भएन, सब ठिक छ, स्वास्थ्य त ठिक छ, तर हिँड्नु चाहिँ गाह्रो भयो, यति टाढा हिँड्नु त।
ए अनि अब यस्तो हिमालमा आउन त गाह्रो भइहाल्छ नि, कहाँ त्यत्तिकै उडेर आउने हो र। ल हामी चाहिँ पुग्यौँ होइन, अब थोरै छ, थोरै भन्नाले पनि पुगिसक्यौँ भन्दा हुन्छ होइन।